ओके, नेपालमा बोक्सीको आरोप लगाई महिलामाथि शारीरिक, मानसिक तथा सामाजिक यातना दिने प्रचलन दीर्घकालीनदेखि रहँदै आएको छ। यस्तो आरोपले पीडित महिलाको मान, प्रतिष्ठा, जीवन र स्वतन्त्रतामाथि गम्भीर असर पार्दछ। यस प्रकारका अमानवीय कार्य रोकथामका लागि नेपालले विशेष कानुनी व्यवस्था गरेको छ। संविधानले मानव मर्यादा, समानता र हिंसाबाट मुक्त जीवनको अधिकार सुनिश्चित गरेको छ। त्यसैका आधारमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र पछिल्ला संशोधन सहितको अपराध संहिता 2074 क्रिमिनल कोड 2017 अन्तर्गत बोक्सीको आरोप सम्बन्धी कसूर स्पष्ट रूपमा उल्लेख गरिएको छ। नेपालको मौलिक अपराध संहिता 2074 को दफा 168(1) मा बोक्सीको आरोप सम्बन्धी कसूर उल्लेख गरेको छ। कसैले कुनै व्यक्तिलाई बोक्सी हो भनेर आरोप लगाई उसलाई यातना दिने, दुर्व्यवहार गर्ने, अपमान गर्ने, कुटपिट गर्ने वा कुनै किसिमको यातना दिने कार्य गरेमा ती व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ। यदि यस्तो आरोपले गर्दा पीडित व्यक्तिको मृत्यु भएमा त्यो कार्य गम्भीर आपराधिक मानिनेछ र तदनुसार कडा सजाय हुनेछ। मुलुकी अपराध संहिता 2074 को दफा 168मा अपमानजनक र अपमानीय व्यवहार गर्न नहुने। 1, कसैले कसैले अपमानजनक वा अमानवीय व्यवहार गर्न वा गराउनु हुँदैन। क, बोक्सा बोक्सीको आरोप लगाउने, बोक्सा बोक्सीको आरोप लगाई बसोबास गरेको ठाउँबाट निकला गर्ने, सामाजिक बहिष्कार गर्ने वा अन्य जुनसुकै काम गरी क्रूर, अमानवीय र अपमानजनक व्यवहार गर्ने। 2, उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। महिलाको रजस्वला वा सुत्केरीको अवस्थामा छाउपडीमा राख्न वा त्यस्तै अन्य कुनै किसिमको भेदभाव, छुवाछुत, अमानवीय व्यवहार गर्नु गराउनु हुँदैन। 4, उपदफा 3 बमोजिम कसुर गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। राष्ट्रसेवकले यस दफामा लेखिएको कसुर गरेमा 3 द्विजलाई थप 3 महिनासम्मको कैद सजाय हुनेछ। क्षतिपूर्ति भराइदिनुपर्ने यस परिच्छेद बमोजिमको कसुर गर्ने व्यक्तिबाट पीडित व्यक्तिलाई पुगेको क्षति वा पीडा बापत मुनासिब क्षतिपूर्ति गराई भराइदिनु पर्नेछ। कसुरका मुख्य तत्त्वहरू, essential elements of the offence, कुनै पनि व्यक्तिलाई बोक्सी भएको आरोप लगाइनु, आरोपका आधारमा अपमान, यातना वा हिंसा गर्नु, आरोप सार्वजनिक रूपमा वा समुदायमा फैलाउने उद्देश्यले गर्नु, यस्तो आरोप वा व्यवहारले पीडितको सामाजिक, मानसिक या शारीरिक क्षति हुनु। सजायका प्रावधान, बोक्सीको आरोप लगाई अपमान यातना दिने, आरोपका कारण पीडितको आत्महत्या वा गम्भीर प्रकृतिको हत्या। त्यसकारण बोक्सीको आरोप लगाई यातना दिने व्यक्तिलाई कति सजाय छ? 5 वर्षसम्म कैद, 50,000 जरिवाना। 50,000सम्म जरिवाना, 50,000, 100, 1000, 10,000। राज्यको भूमिका र न्यायिक दृष्टिकोण।
राज्यले यस अपराधलाई मानव अधिकार र महिला हिंसा विरुद्धको सङ्घर्षको रूपमा व्याख्या गरेको छ। स्थानीय तहमा जनचेतना कार्यक्रम, महिला सहायता कक्ष र कानुनी सहायता सेवा सञ्चालनमा छन् र अदालतले पनि बोक्सीको आरोपलाई अमानवीय र संविधान विपरीत व्यवहार मानी कडा सजाय दिने प्रवृत्ति देखाएका छन्। महत्त्व। बोक्सीको आरोप सम्बन्धी कानुनी व्यवस्था र महिलामाथि हुने परम्परागत हिंसाको अत्यन्त अन्त्यतर्फ महत्त्वपूर्ण कदम हो। यसले समानता, मानवता, मर्यादा र स्वतन्त्रताको संवैधानिक अधिकार कार्यान्वयनमा सघाउँछ। समाजमा कानुनी सचेतना र मानवाधिकारको संस्कृतिलाई प्रवर्धन गर्दछ। बोक्सीको आरोप सम्बन्धी कसूर नेपाली समाजमा विद्यमान अन्धविश्वास, लिङ्गभेद र अज्ञानताको परिणाम हो। यस्ता अपराधलाई कानुनी रूपमा नियन्त्रण गर्नु मात्र पर्याप्त छैन। सामाजिक चेतना र शिक्षाको विकास अपरिहार्य छ। न्यायिक दृष्टिले यस्तो अपराधलाई गम्भीर मानव अधिकार उल्लङ्घन मानी प्रभावकारी अनुसन्धान, अभियोजन र दण्ड सुनिश्चित गर्नुपर्ने हुन्छ। Crime of witchcraft refers to the act of accusing someone, especially women, of being a witch and subjecting them to humiliation, torture, or violence. Under Section 168 of the Criminal Code 2017, such an act is an punishable offense with 5 years imprisonment and the 50,000 or both. If the accusation leads to the death of victim, the offender shall be the liable for severe punishment equivalent to homicide. This law aims to protect human dignity, promote gender equality, and eliminates superstitious and discriminatory practice in Nepal society. Okay, it's all about crime of witchcraft. Thanks for watching and requesting all like, comment, share, and subscribe. Thank you for patience. That is now bye bye.